नमस्ते सबैलाई। आजको यस भिडियोमा हामी क्वेसन नम्बर 8 गर्नेछौँ। एक्सर्साइज 1.1 को 8 नम्बर क्वेसन हामी गर्नेछौँ। यो म्याथमेटिक्सको सेटबाट हो र यो भिडियो पार्ट 6 हो। र क्वेसन नम्बर दिएको छ के छ भन्दाखेरि क्वेसनमा according to a survey of 200 people of a community, it was found that the ratio of the number of people who use laptop only and mobile only is 2 2 is to 3. Among them, 30% use both, but 15% does not use both the gadgets. Based on the information and answer the following question. दिएको क्वेसन अनुसार हामीले यो तिनवटा प्रश्नको सोल्भ गर्नु छ र एन्सर फाइन्ड आउट गर्नु छ। अब हामी 1 नम्बरमा सोधिएको के छ भन्दाखेरि show the information in Venn diagram. त्यो भेन डायग्राममा इन्फर्मेसन देखाउन अघि हामीले यहाँ केही लेख्नुपर्छ टर्म्सहरू। ल्यापटप के भन्दाखेरि यहाँ A not L is to A not M equal to 2 is to 3. अब यसलाई यस्तो लेख्दा A not L equal to 2x र A not M equal to 3x हुन्छ। अब यहाँ के छ भने 3% use the both, 30% use both. दुवै मन पराउनेको सङ्ख्या 30% र दुवैमध्ये कुनै नमन पराउनेको सङ्ख्या 15% छ। त अब numbers of L intersection M equal to 30% of 200. किन हुन्छ 200? किनकि नम्बर्स अफ युको हामी टोटलको 30% दुवै मन पराउँछ, त्यसैले हामी 200 लेख्यो। यहाँ नम्बर्स अफ 200 थियो, त्यसैले हामी गर्दा 200 आयो। अब यसको भ्यालु कति हुन्छ? 60। डाइरेक्ट हामी क्यालकुलेसन गरेर 60 आयो। र अर्को छ यल युनियन एमको कम्प्लिमेन्ट इक्वल टु 15%। 15% भन्दाखेरि कति हुन्छ फेरि? 15% of 200 equal to 30 हुन्छ। अब दिएको इन्फर्मेसन यहाँ हामी पुट गर्छौँ त यहाँ 30 हुन्छ, इन्टरसेक्सनमा 60 हुन्छ, यहाँ 2x र यहाँ 3x हुन्छ। अब क्वेसन नम्बर 2 मा के सोधिएको छ भन्दाखेरि find numbers of people who use laptop. कतिजना ल्यापटप युज गर्छ त्यो सोधिएको छ। त्यो भन्दाखेरि त्यो क्वेसन फाइन्ड आउट गर्नुभन्दा अघि हामीलाई एक्सको भ्यालु पत्ता लगाउनु पर्छ र from the Venn diagram 200 equal to 2x plus 60 plus 3x plus 30 और 200 union भयो 2x यो A not L plus intersection value भयो र यो ए not am भयो र 30 यल युनियन एमको कम्प्लिमेन्ट भयो। अब गरी 200 equal to 2x plus 3x 5x plus 19 60 plus 30 90। अब 200बाट 90 माइनस गर्दा कति हुन्छ भन्दाखेरि 110 equal to 5x और 110 divide by 5 equal to x. Therefore x equal to कति हुन्छ हामीलाई आयो 222 आयो। अब हामीलाई यति आइसक्यो 222। एक्सको भ्यालु 220, एक्सको भ्यालु 22 हो, मतलब 200 होइन, सरी 22 हो। अब हामीले दिएको क्वेसन अनुसार 2 नम्बरमा दिएको के छ त find the numbers of people who use laptop? Laptop मन पराउनेको सङ्ख्या कति हो भन्दाखेरि हामी सोल्भ गर्छौँ। दुई नम्बरमा सोधिएको छ ल्यापटप मन पराउनेको सङ्ख्या numbers of L equal to what? त हामी कसरी भन्दाखेरि from the Venn diagram अनुसार दिएको छ भन्दाखेरि 2x equal to laptop 2x plus 60 इन्टरसेक्सनको value हो। 2 इन्टु एक्सको भ्यालु हामी 22 plus 60 equal to 40 plus 60 equal to हामीले कति भयो 104। यसको एन्सर भयो क्वेसन नम्बर 2 को। अब क्वेसन नम्बर 3 मा के सोधिएको छ भन्दाखेरि find how many people use one gadget at most. One कम्तीमा एउटा ग्याजेट। यो भिडियोमा दिएको के छ भन्दाखेरि क्वेसन नम्बर 9 मा दिएको छ out of 30 players in a survey 1/3 player play volleyball, only 60 of the remains players play football only, but 60 player do not play both. Then find the ratio of the number of player who play volleyball and football by using the Venn diagram. अब by using the Venn diagram, यो भेन डायग्राम युज गरेर यो दिएको क्वेसनको हामी सोलुसन निकाल्छौँ। अब सोलुसन यहाँ दिएको छ N not V equal to 1 by 1/3 भन्दाखेरि 1/3 इन्टु 300 को हुन्छ इक्वल टु कति हुन्छ 100 हुन्छ। अब एन not F भन्दाखेरि फुटबल 60% अफ यहाँ 60% of 300 equal to 180 हुन्छ। अब but 60 player do not play both, दुईटै मन नपराउनेको सङ्ख्या 60% हो भन्दाखेरि यहाँ 60 नम्बर हो, पर्सेन्ट होइन 60 नम्बर हो भन्दाखेरि भी युनियन एफ को कम्प्लिमेन्ट इक्वल टु 60। अब मन पराउने अब यहाँ प्रस्तुत 60 यहाँ हुन्छ र यो नट यहाँ हुन्छ, 180 यहाँ हुन्छ। अब हामीलाई एक्सको भ्यालु दिएको छैन भन्दाखेरि हामीले एक्सको भ्यालु हामीले पत्ता लगाउनु पर्ने हुन्छ। Let x equal to numbers of V intersection F हुन्छ। यो इन्टरसेक्सन लेट मानेको छौँ x equal to numbers of V intersection F हुन्छ। अब हामी we know that हामीलाई थाहा छ कि numbers of U equal to numbers N not V plus N not F plus N not कति हुन्छ यहाँ V intersection F plus numbers of V union F को कम्प्लिमेन्ट और यहाँ 300 equal to 100 plus 100 plus 180 plus x plus 60। अब 300 इक्वल टु तिनटालाई जोड्दा हामीले कति हुन्छ 180 plus 100 280 plus यो 60 plus 340, 340 plus x हुन्छ। अब इक्वल टु यहाँ माइनस ए यहाँ के हुन्छ भने minus x equal to 340 minus 300, x equal to कति हुन्छ भन्दाखेरि यहाँ 40 हुन्छ। अब एक्सको भ्यालु हामीले 40 आयो। माइनस हामी निग्लेक्ट गर्छौँ, माइनस हामी यहाँ मान्दैन। अब therefore numbers of x, numbers of कति हुन्छ भन्दाखेरि V intersection F equal to 40। अब हामीले दिएको हामीले के फाइन्ड आउट गर्नु छ भन्दाखेरि अर्को again numbers of V equal to from the Venn diagram, 100 plus x equal to 100 को भ्यालु हामीले दिएको छ कति 40 इक्वल टु 140। र अर्को numbers of F equal to 180 plus x equal to 180 plus 40 equal to 220। अब क्वेसनमा के सोधिएको छ भन्दाखेरि रेसियो निकाल्नु छ, हामीले रेसियो पत्ता लगाउनु छ। Find the ratio of the numbers of player who play volleyball and football. दुइटै मन पराउने प्लेयर हो, भलिबल मन पराउने प्लेयर र फुटबल मन पराउने प्लेयरको रेसियो हामीलाई पत्ता लगाउनु छ। त्यो रेसियो निकाल्दा हामीलाई the ratio of numbers of volleyball by numbers of football equal to कति हुन्छ भन्दाखेरि 140 by 220 equal to हामीले गर्दा यसको कति हुन्छ भन्दा 11/7 हुन्छ। 11/7 यसको हुन्छ 7/11 हुन्छ यहाँ, 7/11। Therefore F not V, numbers of V is to numbers of F equal to 7 is to 1, 11, 7 is to 11। यसको एन्सर भइहाल्यो क्वेसन नम्बर 9 को। र यो भिडियो राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्नुहोला र अर्को पार्ट।